माता, माता, ए माता।
हजुर, म यतै छु त, यहाँ पत्रिका आएको छ, पढ्दै थिएँ हौ।
अनि मामा घरमा त बिहे पो निक्लेछ त हौ।
कसको बिहे आएछ छोरी?
मामा घर सानो दादाको बिहे आएछ।
ए, त्यसो भए राम्रो कुरो हो, अब जानुपर्छ बिहेमा। मामा बिहे आएछ। कहाँबाट मागेको केटी?
खोइ कुन जग्गा भन्नुहुँदै थियो, मैले त भोलि कस्तो नाम छ 18।
ए,
को को जाने हो? अनि को को जाने हो माता?
अब तिमीहरू चाहिँ अब जाऊ पहिले गएर यसो धन्दा सन्दा सघाउ केही गरेर आओ। त्यहाँबाट पछि हामी चाहिँ, म चाहिँ एक हप्ता बस्ने गरी ढुक्कै जान्छु।
त्यही त।
माइतको बिहे हो, अब सबै थोक यताउति गर्नु पऱ्यो, के गर्नु पऱ्यो।
अब तपाईँ नै हो, अब जानु पऱ्यो अगाडि नै। हामी म र भाउजू चाहिँ अलिक पछि जानु कि जनै सुपारीमा जानु कि?
दाजु पनि जानु पऱ्यो, भाउजू पनि जानु पऱ्यो, तिमी पनि जाऊ। त्यस्तै हो, अब बिहे आएको छ, गर्नुपर्छ।
त्यही त। अनि के दिने दिन चाहिँ पेजेन्ट?
त्यो सस्तो पर्छ, त्यो सिसाको बटुको ल्याउनु नि।
ए माता, त्यो सस्तो भाउजूकै बिहेको माथि कति परेको छ, कसलाई के गर्नु त, यसै फ्याँक्नुपर्छ।
खोइ हाम्रोमा सबैले त्यही दिए।
अब हामीहरूकोमा दिए भन्दै दिने त होइन नि त हो माता, त्यो सिसाको बरु केही अरू थोकै दिनुपर्छ होला।
मैले होइन, हुन त हो, मैले त लाठीले कुटेर सबै फुटाएर पर फ्याँकिदिएँ कि अरू नै दिउँला नि त, मिलाउ तिमीले।
अरू जुत्ताहरू केही लाउने जिनिसै दिउँ न, हो कि होइन भन्नु त?
हो,
सिसाकै बाटी त के लिएर जानु हो?
राम्रै दिनुपर्छ नि अब दिँदा चाहिँ, अब ठिक्कको दिनु पऱ्यो नि।
त्यही त, हिसाबकै मिलाएर दिनु पर्यो, कसको के हुन्छ।
घाँटी हेरेर उयो भन्छ नि, एउटा कुरो छ तर
घरदिनी हुनुपर्छ न के भन्छ।
त्यसरी दिनुपर्छ। बजार पनि त जानु पऱ्यो नि त, यसो साडीहरू ल्याउनु पऱ्यो फेरफारे।
त्यही त, जानुपर्छ नि बजार।
ल्याइदिनु, तिमीहरूलाई पनि ल्याउनु। अब यसो ब्युटी पार्लरहरू पनि जान्छौ होला तिमीहरू त, हामीलाई त चाहिँदैन त्यो।
त्यही त,
अनि त्यस्तो गरेर आउनु ओर्नु,
अलिअलि थ्रेडिङ गर्नु पर्यो, अनि नेचुरल घरमै गरिन्छ नि यसो फेरि उतो त।
अनि राम्रो सामान चाहिँ लिएर आउनु। एउटा घरद्वार त होइन, छोरीको बिहेमा त घरद्वार हुन्छ, छोराको बिहेमा चाहिँ पेजेन्ट लिएर आउनु, त्यो लिएर आउनु।
त्यो पनि त्यही त।
अनि म त
अनि तपाईँको साडी चाहिँ उहाँ 6 माइलमै दिनु होला नि सिलाउनलाई एक हप्तामा?
सिलाइवरी फिटिङ पारेर ल्याइदिनु नि, पुरा सेट ल्याइदिनु पुरै। अनि त्यहाँबाट म त जन्ती के गर्ने, म त कता जानु होइन,
होइन, अब हामी तिनजना जनै सुपारीमा जान्छौँ भने तपाईँ र पिताजी जानु नि त।
म चाहिँ जन्ती जाँदा एउटा श्लोक भनिदिनु पऱ्यो, कस्तो हुन्छ नि अब भने अब ल।
ल ल हुन्छ त, भन्नु न।
एकादेश महानव मनको मुढो थियो, लागेछ किरो तहाँ, काठ खान्थ्यो दिनमा तोलाका दरले, सक्यो कति वर्षमा। यो हो के श्लोक एउटा। अब उहाँ जन्ती भएर गएपछि नि त एउटा भनिदिनुपर्छ कि, अनि घर गाउँले उत्तर दिन्छन्, दिए भने उनीहरूले जित्छन्, दिएनन् भने हार्छन्।
कति राम्रो गाउनु, मलाई पनि सिलोकहरू सिकाइदिनु नि हो। ओ त्यही त, नियम भनेको नियमै।
अब त्यही हो। अनि यही हो गएको।
अनि अरू थोक चाहिँ के दिने माता बिहामा?
होइन, मामाको छोराको बिहे हो होइन, कान्छो छोराको बिहे हो, अब लास्ट बिहे हो।
त्यही त, आफ्नो लास्ट बिहे हो यो।
अब दिँदाखेरि त अब बेहुलाको सुटै दिँदा पनि हुन्थ्यो। अब एक बोरा आलु र एक टिन मिठा तेल लिएर आउनु, त्यो गाडीमा लिएर आउनु।
मिठा तेलै दिनुपर्छ होला।
त्यहाँबाट एउटा सुनको औँठी लगाइदिउँला न हौ, पछि के गर्नु त, अब पुछीपाछीको बिहे हो, पुछीपाछीको बिहे हो अब होइन।
त्यही त, त्यही त, लास्ट बिहे हो।
अब तिमीहरू पनि बढ्दैछौ, बिहे हुन आँट्दैछ, अब पैसा पनि त लाउनु पऱ्यो नि त होइन।
त्यही त।
त्यस्तै हो, त्यस्तै हो।
त्यस्तै।
अब
त्यसो भए तपाईँ के गर्नुहुन्छ अहिले?
अहिले अब मेरो उहाँ साग धेरै सुकाएको छ कि माथि छतमा, अब जाडो दिन हो, अब गुन्द्रुक हाल्न पऱ्यो।
ओहो, त म पनि चिया बनाउँदै गर्छु, तपाईँ गुन्द्रुक हाल्दै गर्नु ल।
गुन्द्रुक हाल्नु पऱ्यो, चलाइचुली गरेर आउनु पऱ्यो। त्यो एउटा लेबरनीलाई पनि भनेको छु साग कुटिदिए भनेर।
ए
अब त्यस्तै हो है। अब म हिँडेँ कि ल, चिया बनाएर।
ल ल हुन्छ, म चिया बनाएर लिएर आउँछु है।
ल।
ल त, म पनि चिया बनाएर फट्टै आइहाल्छु, तपाईँ गुन्द्रुक गरिहाल्नु नि त ल।